आज मार्च 6 तारिक 2026। आज बिहान जब तपाईले आँखा खोल्नुभयो, तपाईको मोबाइलको स्क्रिनमा एउटै हेडलाइन थियो, युद्ध, युद्ध र युद्ध मात्र। इरानको आकाश कालो धुवाले भरिएको छ। इजरायलमा मिसाइलहरूको वर्षा भइरहेको छ। मिडल इस्ट, मध्यपूर्व आज यस्तो आगोमा जलिरहेको छ जुन इतिहासमा कहिले देखिएको थिएन। सारा संसार एउटै डरले काँपिरहेको छ। अब के हुने हो? के अब अन्त्य नजिक आएको हो त? के यो तेस्रो विश्वयुद्धको सुरुवात हो? तर के तपाईलाई थाहा छ, आज तपाईले समाचारमा जे देखिरहनु भएको छ त्यो कुनै नयाँ घटना होइन। आजको मिडल इस्टको यो घटना र इजरायलमाथिको आक्रमण हजारौं वर्ष पहिले नै बाइबलका पन्नाहरूमा अक्षर अक्षर लेखिएको थियो। मानिसहरू भन्छन् यो विनाश हो, तर बाइबलले भन्छ यो परमेश्वरबाटको संकेत हो। यो संसार कुनै नेता वा महाशक्तिको हातमा छैन, यो त ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरको नियन्त्रणमा छ। म आज तपाईलाई डराउन होइन, तर त्यो सत्यसँग सामना गराउन आएको छु जसले तपाईको डरलाई आशामा बदल्न सक्छ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। आजभन्दा 2500 वर्ष पहिला अगमवक्ता इजकिएलले एउटा यस्तो गठबन्धनको बारेमा लेखे जुन त्यो समयमा असम्भव देखिन्थ्यो। जब हामी इजकिएल 38 अध्याय पढ्छौँ, त्यहाँ एउटा नाम छ, गोग। यो नाम कुनै साधारण मानिसको नाम होइन, यो एउटा शक्तिशाली तानाशाही नेता हो र उसको देश, जुन देशमा उसले राज्य गर्छ, त्यसको नाम चाहिँ बाइबलले भन्छ मागोग हो। इतिहासकार र बाइबल विज्ञहरूले भन्छन् मागोग जो आजको आधुनिक रुस र त्यस वरपरका क्षेत्रहरू हुन्। तर अझ चकित पार्ने कुरा पद 5 मा छ। इजकिएल अध्याय 38 को पद 5 मा ध्यान दिनुहोस्। यहाँ केही नामहरू छन्। फारस, कूश र पूतका मानिसहरू उनीहरूसित हुनेछन् र ती सबै ढाल जङ्गी टोप लाएका हुनेछन्। यहाँ पहिलो नाम छ फारस। त्यसो भए फारस को हो? इतिहास खोलेर हेर्नुहोस्, सन् 1935 सम्म संसारले इरानलाई फारस भनेर चिन्दथ्यो। आज इरान र इजरायल बीचको शत्रुता कसैको लागि पनि लुकेको कुरा होइन। के तपाईलाई थाहा छ, 2500 वर्ष पहिले नै इरानलाई इजरायलको मुख्य शत्रुको रूपमा छनौट गरिएको थियो। परमेश्वरको वचन अचुक छ। आज जुन घटना घटिरहेका छन् त्यो बाइबलमा पहिले नै बताइएको थियो। कूश आजको सुडान, पूत हामी हेऱ्यौँ भने लिबिया। इजकिएल 38 अध्यायले अझ भन्छ यो गठबन्धन इजरायलको विरुद्ध सुदूर उत्तरबाट आउनेछ। नक्सामा हेर्नुहोस्, इजरायलको उत्तरमा को छ? लेबनान, जहाँ हिजबुल्ला सक्रिय छ। अर्को उत्तरमा सिरिया छ, जहाँ लामो समयदेखि युद्धको घाउ छ। र अझ माथि गएपछि को छ? रुस छ। र आजको तनाव पनि यही क्षेत्रमा भइरहेको छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, के हामी केवल समाचार हेर्दैछौँ कि हामी भविष्यवाणी क्रमशः पुरा हुँदै गरेको देखिरहेका छौँ? इजकिएलको पुस्तक लेखिँदा आधुनिक यी राष्ट्रहरू अस्तित्वमा थिएनन्। त्यो समयमा रुस, इरान, आधुनिक सिरिया, लेबनान जस्ता देशहरू आजको नामले चिन्दैनथे। तर परमेश्वरले अगमवक्ता इजकिएल मार्फत भविष्यमा एउटा युद्धको चित्र कोर्नुभयो। यो युद्ध जुन भइरहेको छ यो केवल समाचार होइन, परमेश्वरको वचनको भविष्यवाणीको नक्सा जस्तै देखिन्छ। इजकिएलको भविष्यवाणी अनुसार यो गठबन्धनले इजरायललाई नक्साबाट मेटाउन आउनेछ। उनीहरू बादलले पृथ्वीलाई ढाके झैँ आउनेछन्। तर यहाँ एउटा ट्विस्ट छ। यो युद्ध केवल जमिनको टुक्राको लागि होइन। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई मेरो देश विरुद्ध ल्याउनेछु ताकि राष्ट्रहरूले मलाई चिनुन्। आमेन। के तपाईलाई थाहा छ, अहिले जुन जमिनमा मिसाइलहरू खसिरहेका छन् त्यही जमिन हजारौं वर्ष पहिले अगमवक्ताहरूले भविष्य देखेका थिए, त्यो युद्ध देखेका थिए। यो केवल देशहरूको युद्ध होइन, यो त परमेश्वरको समयको चक्र पुरा हुँदै गरेको संकेत हो। साथीहरू, अझ अचम्मको कुरा त के छ भने मार्च 3 2026 का दिन आकाशमा एउटा अद्भुत दृश्य देखा पर्यो। ब्लड मुन अर्थात् रगत जस्तो रातो चन्द्रमा। सुन्नुहोस्, यो केवल प्राकृतिक घटना मात्र होइन, यो बाइबलको चेतावनीसँग मेल खाने घटना हो। योएल 2:31 लेखिएको छ, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनु अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ। के तपाईले यहाँ ध्यान दिनुभयो? रगत जस्तो रातो चन्द्रमा। योएलको भविष्यवाणी अनुसार परमेश्वरको महान र भयङ्कर दिन आउनु अघि देखिने चिन्ह मध्ये एक हो रगत जस्तो रातो चन्द्रमा। अझ त रोचक कुरा के छ भने यो ब्लड मुन, रगत जस्तो रातो चन्द्रमा यहुदीहरूको चाड पुरमको समयमा देखा परेको छ। पुरम भनेको त्यो पर्व हो जब प्राचीन फारसमा, अहिलेको इरान जो छ, हामानले यहुदीहरूलाई नष्ट गर्ने योजना बनाएको थियो, तर परमेश्वरले उनीहरूको रक्षा गर्नुभयो। यो चाड त्यसै कारण यहुदीहरूले मुक्तिको रूपमा मनाउँछन्। आज फेरि इतिहास दोहोरिएको छ।
इरान, त्यो पुरानो फारस र इजरायल आम्ने सामने छन् र आकाशमा देखिएको यो रातो चन्द्रमा के केवल एक संयोग मात्र हो त? साथीहरू, मलाई लाग्छ परमेश्वर हामी सबैलाई चेतावनी दिइरहनु भएको छ। यो केवल राजनीतिक घटना मात्र होइन, यो आत्मिक दृष्टिले एक संकेत हो परमेश्वरबाट। अब हामीले चेतना जगाउनु पर्छ। परमेश्वरको महान र भयङ्कर दिन के आउन लागेको हो त? के येशू प्रभुको आगमनको समय यही हो त? तर यहाँ एउटा कुरा स्पष्ट भन्न चाहन्छु, हामी मिति तोक्दैनौँ, हामी मिति तोक्न आएका होइनौँ। हामी यो भन्दैनौँ कि यो समय कहिले हो, तर हामी केवल बाइबलको प्रकाशमा घटनाहरू बुझ्न खोज्दछौँ। अब प्रश्न उठ्छ, यदि पुरानो करारले यस्तो संकेत दिइराखेको छ भने नयाँ करारले के भन्छ? प्रभु येशूले के भन्नुभयो? मत्ती अध्याय 24:3 चेलाहरूले येशूसँग सोधे। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? आज धेरैको मनमा यही प्रश्न छ, प्रभु येशूको आगमन कहिले हुने हो? संसारको अन्त कहिले हुन्छ? तर येशूले आफ्नो आगमनको समयको उत्तर दिनुभयो। येशूले चेलाहरूलाई यसको जवाब दिनुभयो। येशूले पहिलो चिन्ह भन्नुभयो, तिमीहरूले युद्ध र युद्धका हल्लाहरू सुन्नेछौ। ध्यान दिनुहोस्, उहाँले भन्नु भएन कि सायद युद्ध हुनेछ, तर प्रभु येशूले भन्नुभयो तिमीहरूले युद्धहरू र युद्धका हल्लाहरू सुन्नेछौ। हामीले बुझ्नुपर्छ युद्धहरू प्रभु येशूको आगमन र अन्तको समयको एउटा सामान्य चिन्ह हो। तर येशूले तुरुन्तै अर्को कुरा थप्नुभयो। मत्ती 24:6-8 यसरी लेखिएको छ, नघबराऊ किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्ध जाति र राज्यको विरुद्ध राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। यहाँ प्रभु येशूले नघबराऊ भन्नुभयो। किन नघबराऊ भन्नुभयो? किनकि यी सबै कुरा हुनु नै पर्नेछ, तर अन्त्य तुरुन्तै होइन भनेर येशूले भन्नुभयो। अर्थात् युद्धहरू येशू प्रभुको आगमनको संकेत हुन्, तर तिनीहरू अन्तिम बिन्दु होइनन्। येशूले अझ भन्नुभयो, राष्ट्रहरू राष्ट्रको विरुद्ध उठ्नेछन्, राज्य राज्यको विरुद्ध उठ्नेछ, अनिकाल, महामारी र भूकम्प हुनेछ। हामी यी सबै कुरा हाम्रो पुस्तामा देखिरहेका छौँ। यो अहिलेको इजरायल र इरानको युद्धले झन यसलाई तीव्र बनाइराखेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा येशूले भन्नुभयो, यी सबै प्रसव वेदनाको सुरु मात्र हुन्। प्रसव वेदना के हो? जब बच्चा जन्मिन लागेको हुन्छ, पहिला हल्का पीडा हुन्छ, पछि बच्चा जन्मिने समय नजिक आउँदा त्यो पीडा झन्झन तीव्र तीव्र हुँदै जान्छ। येशूले अन्तको समयको बारेमा पनि यस्तै भन्नुभयो। अर्थात् घटनाहरू बढ्दै जानेछन्, तनाव तीव्र हुँदै जानेछ, तर अन्तिम परिणाम परमेश्वरको योजना पूरा हुनेछ। इजरायल केवल एउटा देश होइन, इजरायल परमेश्वरको भविष्यवाणीको घडी हो। जसरी घडीको सुईले समय देखाउँछ, त्यसै गरी इजरायलमा भएका घटनाहरूले परमेश्वरको योजना देखाउँछन्। जब इजरायलमा युद्ध हुन्छ, जब आतंक र सङ्कट बढ्छ, जब राष्ट्रहरूले एकअर्काको विरुद्ध उठ्छन्, यी सबै केवल राजनीतिक घटना होइनन्, यी परमेश्वरका सङ्केतहरू हुन्। उहाँ हामीलाई केही भन्न खोजिरहनु भएको छ, उहाँले हामीलाई झकझकाउन खोजिरहनु भएको छ। हेर, मेरो योजना काम गर्दैछ, संसारमा जे भइरहेको छ मैले पहिले नै लेखेको छु, तिमीहरू सावधान रहो, जागा रहो भनेर परमेश्वरले सङ्केत दिँदै हुनुहुन्छ। तसर्थ आजको सन्देशको सार चाहिँ के हो भने संसार युद्धको भुमरीमा छ, आकाशले चिन्ह देखाइराखेको छ, भविष्यवाणीहरू हाम्रै आँखाको अगाडि पुरा भइराखेका छन्। त्यसो भए अब हामीले के गर्ने? पहिलो कुरा, प्रार्थनाको पर्खाल बनाउनुहोस्। इजरायलको शान्तिको लागि प्रार्थना गर्नुहोस्। संसारका आत्माहरूले मुक्ति पाउन् भनेर प्रार्थना गर्नुहोस्। सुसमाचार सुनाउनुहोस्, किनकि परमेश्वरको राज्य आउन लागेको छ। र दोस्रो, आफ्नो जीवन जाँच्नुहोस्। के तपाईँको जीवनमा यस्तो कुनै पाप वा कमजोरी छ जसले तपाईँलाई परमेश्वरबाट टाढा राखेको छ? आजै पश्चाताप गर्नुहोस्, प्रभुको चरणमा जानुहोस्, भन्नुहोस्, प्रभु म यहाँ छु। तेस्रो, येशू प्रभुमा भरोसा राख्नुहोस्, किनकि संसार डगमगाउन सक्छ, संसार सबै खतम हुन सक्छ, तर येशूमा उनीहरू कहिले डगमगाउने छैनन्। प्रभु येशूले भन्नुभयो, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचनको एउटा बिन्दु पनि टल्ने छैन। त्यसैले येशू प्रभुमा भरोसा राख्नुहोस्। याद राख्नुहोस्, येशूको आगमन कुनै पनि क्षण हुन सक्छ। के तपाईँ तयार हुनुहुन्छ? यदि आज आकाश गर्जियो र तुरै फुकियो भने के तपाईँ उहाँसँग जान तयार हुनुहुन्छ? समय आजै हो, अहिले हो। येशूलाई आफ्नो जीवन सुम्पनुहोस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। फेरि भेट्नेछौँ। जय मसीह, सालोम।